Raj Vaidya, assistant coach Rajkumar KC, media officer Muna Karki, kit manager Vikas Gurung, physiotherapist Shila Giri र अफिसियल युगल श्रेष्ठ।
Welcome to Brand House Store, Nepal's #1 branded store.
पत्रकार साथीहरूलाई उपस्थितिको लागि धन्यवाद पनि भन्न चाहन्छु। पुरुष र महिला फुटबललाई सँगसँगै अगाडि बढाइराखेकै थियौँ। पनि अरू क्लबहरूले प्रतिस्पर्धा गर्ने भनेपछि कम्पिटेटिभ हुन थाल्यो महिला फुटबल, नभए कम्पिटेटिभ थिएन। यो के इन्डिकेसन हो, के सङ्केत हो भन्दाखेरि महिला फुटबलको विकासको चाहिँ बेस बन्यो भन्ने हामीले निष्कर्ष निकालेका छौँ। र त्यति मात्रै होइन कि हामीलाई डर थियो कि यो हामीले गोल्डन टिम भनेका थियौँ, जेनेरेसन भनेका थियौँ यो अहिलेको महिला टिमलाई, र आउने ब्याकअप कस्तो हुन्छ भन्ने चिन्ता थियो। तर हामीले गएको इन्डियामा भएको फ्रेन्डली म्याचमा दुईटा म्याच खेल्यौँ र सिक्किमको म्याचमा जुन टिम सेट गरेर कोचले खेलाउनु भयो त्यसले पनि के पुष्टि भयो भन्दाखेरि हामी अब लामो समय महिला टिमको यो प्रदर्शन लामो समय जान सक्छ, राम्रो प्रदर्शन, उत्कृष्ट प्रदर्शन लामो समय जान सक्छ, ब्याकअप तयार भएर आइरहेको छ भन्ने कुरा त्यहाँबाट पनि पुष्टि भएको छ। त्यस कारणले पनि महिला फुटबलको विकासमा राम्रो बेसहरू तयार हुँदै गइरहेको छ र लामो समयसम्म महिला फुटबलको एउटा स्तर हामी माथि लान सक्छौँ भन्ने सङ्केतहरू देखा परेको छ। त्यसै गरी महिला फुटबलको आकर्षण हेर्नुभयो भने अब भनेर साध्यै छैन, प्रत्येक खेलाडीले अब विशेष स्कटिङ गर्नुपर्ने अवस्था आइसकेको छ भने यो सबै हाम्रो उपलब्धि हो। त्यस कारणले गर्दा महिला फुटबलमा अहिले सङ्घले लिएको रणनीति कार्यक्रमहरूले त्यसको इम्प्याक्ट हामीले पोजिटिभ इम्प्याक्ट देखिरहेका छौँ। यो सबैको निम्ति उपलब्धि हो र तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो। र यो इन्डोनेसिया र चाइनिज ताइपे हामीभन्दा निकै माथिल्लो लेभलको टिमहरू छ।
नियमित रूपमा गइरहेछ। अब हामी यो अन्तर्राष्ट्रिय पुरुषको क्लब च्याम्पियनसिप नगरे पनि महिलाको क्लब च्याम्पियनसिप गरेर महिलाको प्रतीक्षा चौधरी, निशा ठोकर, रेणुका नगरकोटी, प्रीति राई, सरस्वती हमाल, दिपा शाही, सरू लिम्बू, सविता राणा मगर, अनिता बस्नेत, मिना देउबा, रेखा पौडेल, सवित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, पूर्णिमा राई। यो चाइनिज ताइपे र इन्डोनेसियासँग जुन नेपाली राष्ट्रिय महिला टिम जाँदैछ उहाँ Prakash Vaidya, assistant coach Rajkumar KC, media officer Muna Karki, kit manager Vikas Gurung, physiotherapist Shila Giri र अफिसियल युगल श्रेष्ठ।
ओभरअल टिम चाहिँ राम्रै छ होइन, किन भन्दाखेरि उनीहरू जुन हामी लास्ट टाइम विन्डो खेलेर आइसकेपछि दुईवटा तिनवटा म्याच इरान र दुईवटा इन्डियासँग खेलेर आइसकेपछि लगत्तै उनीहरू झापा गोल्ड कप खेल्यो होइन। प्लेयरहरू सबै धेरै जसो चाहिँ त्यसमा इन्गेज भयो। म्याच फिटनेसकोमा चाहिँ यति प्रब्लमहरू चाहिँ देखिएन होइन। जुन मैले 1 विकको ट्रेनिङ सेसन गर्दाखेरि चाहिँ अभियसली अब साम्बा पनि यो टिममा थियो, तर रिसेन्टली 2 दिन अगाडि मात्र चाहिँ अब खेल्न सक्दैन, उसको चाहिँ इन्जुरीको कारणले गर्दाखेरि चाहिँ सक्दैन भनेपछि चाहिँ डेफिनेटली साम्बा बिनाको टिम चाहिँ थाहा छँदैछ सबैलाई होइन। मैले हिजो पनि भर्खर भने अब जस्तै मेसी बिनाको अर्जेन्टिना, रोनाल्डो बिनाको पोर्चुगल भने जस्तै सबै मेन स्पाइनल कर्डहरू भनेको टिमको चाहिँ साम्बा भयो, त्यसपछि गीता भयो, सबिताको पनि 50-50 चान्सेस अब कमै छ होइन। त्यसले गर्दाखेरि अरू अब यसलाई चाहिँ मेनली भन्दा अर्को कुरा चाहिँ के मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन प्लेयरहरूले चाहिँ चान्सेस पाउँछ उसको लागि चाहिँ अब च्यालेन्ज र अपर्च्युनिटी दुइटै हो होइन। उनीहरूले त्यो ग्र्याब गर्न चाहिँ सक्नुपर्छ, किनभने यस्तै फ्रेन्डली म्याचेसहरूमा चाहिँ ठुलो टिमसँग चाहिँ उनीहरूले एक्सपिरियन्स पाउँछ। त्यो एक्सपिरियन्समा चाहिँ उनीहरूले आफ्नो चाहिँ एउटा पर्फर्मेन्स दिन सक्यो भने पनि डेफिनेटली टिमलाई चाहिँ जुन हामीले चाहिँ टार्गेट गरेको छ साफको, त्यसमा चाहिँ हामीलाई चाहिँ एउटा सजिलो हुन्छ भनौँ न।
यो प्रतिस्पर्धा तपाईँहरूले के के को रूपमा लिनुभएको छ? जस्तो एकदमै धेरै रिजल्ट चाहिएको छ होइन, हामी बारम्बार चुकी पनि रहेको छौँ।
हजुर हजुर, मेनली अब यो फ्रेन्डली भए पनि होइन, ठुलो टिमहरूसँग जस्तै अस्ति हामी इरानसँग खेल्यौँ, उनीहरू चाहिँ कति स्ट्रङ छ भनेर देखियो, फिजिकली उनीहरू स्ट्रङ देखियो होइन। हामीले 2018मा जिते पनि तर अहिले उनीहरूको प्रोग्रेस चाहिँ फिजिकल्ली वाइज चाहिँ त्यस पछाडि पर्फर्मेन्स वाइज चाहिँ राम्रो देखियो। अब इन्डिया टिम एएफसी क्वालिफाई भए पनि इन्डिया टिमको चाहिँ जुन पर्फर्मेन्स थियो त्यो पर्फर्मेन्स चाहिँ देखिएन, तर हामीभन्दा ऱ्याङ्किङमा माथि नै छ। र अब अहिले जुन हामी इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल्न जान्छ, चाइनिज ताइपे इन्डोनेसिया हामीभन्दा तलको टिम भए पनि अहिलेको जुन इन्डोनेसियाको रिसेन्ट टिम छ त्यो रिसेन्ट टिम चाहिँ स्ट्रङ छ फेरि, किन भन्दाखेरि उनीहरूले चाहिँ ड्युअल पासपोर्ट भएको प्लेयरहरू जस्तै डच प्लेयरहरू चाहिँ 6-7 जना प्लेयरहरू चाहिँ इन्डोनेसियन टिमबाट खेल्दैछ, फिजिकली राम्रो छ उनीहरू। Chinese Taipei obviously Chinese Taipei राम्रो टिम छ, हामीभन्दा स्ट्रङ टिम छ। त्यही भएर हामीले अगाडिको अब जुन हाम्रो एउटा सपना छ वर्ल्ड कप खेल्ने भन्छ, एएफसी एसियन गेम खेल्ने, एएफसी कप खेल्ने भन्छ होइन, त्यसको लागि चाहिँ हामीले यस्तो टिमहरूसँग चाहिँ धेरैभन्दा धेरै म्याचेसहरू चाहिँ खेल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अगाडिको फ्रेन्डलीको सेम स्क्वाड नै हो अहिले, कुनै चेन्ज भयो?
हजुर, अगाडिको स्क्वाड कस्तो भयो भन्दाखेरि मेनली हामीसँग सर्ट पिरियड भयो, हामीले ट्रेनिङमा कल गर्दाखेरि अनि जुन पर्फर्मेन्स चाहिँ सिक्किम र उसमा चाहिँ मैले चाहिँ एभ्री अब 23जना स्क्वाडमा चाहिँ 22जना प्लेयरहरूले चाहिँ जुन अपर्च्युनिटी दिएको छ त्यो अपर्च्युनिटीमा चाहिँ उनीहरूले पर्फर्मेन्स चाहिँ एभरेज राम्रै दियो। र अनि हामीसँग सर्ट टाइम भएको कारणले गर्दाखेरि भिजा चाहिँ छिट्टो चाहिँ प्रोसेस गर्नु परेको कारणले गर्दाखेरि चाहिँ हामीले जुन अस्तिको स्क्वाड थियो त्यही स्क्वाडलाई चाहिँ एज it is गर्यो। अब त्यसमा चाहिँ हामीले अलिकति अब जस्तै साम्बा इन्जुरी निस्क्यो होइन, त्यसले गर्दाखेरि चाहिँ अब यो भिजाको प्रोसेसले गर्दाखेरि चाहिँ न त अरूले अर्को अपर्च्युनिटीहरू पाउँथे होइन। सर्ट टाइम भएको कारणले गर्दाखेरि जुन अस्तिको टिम थियो त्यसलाई नै हामीले चाहिँ एज it is गरेर चाहिँ जानु।
अब जहिले पनि डिफेन्समा समस्या देखिरहेको हुन्छ हाम्रो वुमेन्स टिमको हेर्ने हो भने, र हामीले अगाडिको फ्रेन्डलीमा पनि त्यो देख्यौँ, गीताको नहुँदा के हुन्छ भन्ने पनि देख्यौँ।
हजुर हजुर।
त्यसलाई चाहिँ यहाँले कसरी कभर अप गर्नुभएको छ के?
डिफेन्सको ल्याक चाहिँ अब जस्तै फर्स्ट म्याच इरान, अस्तिको लास्ट म्याचमा चाहिँ इरानसँग चाहिँ अलिकति ल्याक देखियो होइन, तर हामीले मोरओभर चाहिँ धेरै काम चाहिँ त्यसमा नै गरिरहेछौँ। किनभने फुटबलमा चाहिँ कस्तो फुटबलको नेचर डिफेन्स स्ट्रङ भयो भने चाहिँ डेफिनेटली हामीले अपर्च्युनिटीहरू चाहिँ क्रिएट गरिरहेको हुन्छ। अब डिफेन्सको एउटा नर्मल्ली मिस्टेकले गर्दाखेरि चाहिँ गोल कन्सिड खाँदाखेरि चाहिँ हामीले जुन प्रेसर खान्छौँ होइन, त्यसमा चाहिँ हाम्रो टिम अझै एडजस्ट हुन चाहिँ धेरै नै छ, अझ बाँकी छ होइन। तर हामीले मेनली फोकस चाहिँ लास्ट टाइमको रिजल्ट अनुसारले चाहिँ हामीले लास्ट टाइमको पर्फर्मेन्स अनुसार चाहिँ त्यसलाई करेक्सन गर्दै चाहिँ अगाडि बढिरहेको छौँ होइन। मोरओभर धेरै चाहिँ डिफेन्समा पनि हामीले चाहिँ काम गरिरहेको छौँ। अब त्यही कारणले गर्दाखेरि यसमा चाहिँ अब इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल्दाखेरि चाहिँ त्यो मिस्टेक चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
एन्जेला अब ब्याक टु ब्याक खेलि पनि रहेको छ वुमेन्स टिमले। अब हामी कस्तो टार्गेट सेट गरेर जाँदैछौँ, कस्तो छ टिम भनिदिनुहोस् न।
टिम चाहिँ एज अ अब प्रिपेरेसन राम्रै भइरहेछ, राम्रै छ टिमहरू। अब हामीलाई अलिकति खड्किने भनेको चाहिँ अब साम्बा हो। अब साम्बा छैन अहिले हामीसँग। अब साम्बा चाहिँ हाम्रो लागि एउटा ब्याकबोनै भयो नि त। अब ऊ हुँदाको कन्फिडेन्स र ऊ नहुँदाको त्यो अभियसली देखि नै हालिन्छ। त्यही पनि अब यो बेला चाहिँ अब अरू जतिले चान्स पाउँछ उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुपर्छ र गीतालाई पनि एकदमै मिस चाहिँ गरि नै रहेछौँ।
यहाँ फेरि लिडरसिपमा फर्किनु भएको छ होइन, नेपाली वुमेन्स टिमलाई रिजल्ट पनि चाहिएको छ, राम्रो खेलिरहेको छ, तर हामी लास्ट मोमेन्टमा मिस गरिरहेको छौँ।
हजुर,
टिमको मेन्टालिटी के छ अहिले, वुमेन्स टिम के सोचिरहेको छ, तपाईँहरू ओभरअल टिम चाहिँ कस्तो हुनुहुन्छ?
ओभरअल टिम अब सबैको अब मेन्टालिटी हाई नै देखिन्छ। अब ओभरअल राम्रै छ भनौँ सबैजना, अब फिजिकलीदेखि लिएर अब अहिले ब्याक टु ब्याक हामीले अब इन्टरनेसनल खेल्यौँ अस्ति भर्खरै, प्लस अब अहिले आएर उहाँहरूले गोल्ड कप खेल्नुभयो होइन। सबैजना फिट नै हुनुहुन्छ, प्लस मेन्टली हाई नै हुनुहुन्छ सबैजना।
योभन्दा अगाडिको फ्रेन्डलीबाट यहाँहरूले के फाइन्ड आउट गर्नुभयो, त्यो खेलिसकेपछि यो टुर्नामेन्टलाई कसरी प्रिपेयर हुनुभएको छ?
अब पहिला अब जे होस् राम्रै भएको थियो ओभरअल अब म्याचहरू। अब कहिलेकाहीँ अब भनेको जस्तो हुँदैन गेमहरू, अप्स एन्ड डाउनहरू हुन्छ होइन। अब त्यो कुराहरूलाई लिएर चाहिँ अब हामी अगाडि कसरी बढ्ने, अब एज अ टिम कसरी चाहिँ अगाडि बढेर चाहिँ अझ राम्रो हुन्छ भनेर चाहिँ अब जे होस् त्यो अनुसारले प्रिपेरेसन गरिरहेछ। टिम चाहिँ म स्ट्रङै देख्छु। अब अहिले न्यू जेनेरेसन बहिनीहरू पनि आएको छ, उहाँहरू पनि एकदमै मेहनती हुनुहुन्छ। जस्तै अब मिना भयो होइन, पूर्णिमा भयो, अहिले मनमाया भयो, अनि अब हाम्रो प्रतीक्षा भयो। उनीहरू चाहिँ अबको सिनियर पछिको चाहिँ उनीहरू एकदमै हाम्रो लागि चाहिँ ब्याकबोन नै हो। अब पछि चाहिँ एकदमै राम्रो गर्छ जस्तो लाग्छ। त्यही भएर टिम चाहिँ राम्रो नै हुँदै जाँदैछ।
नवीन नेउपाने एज अ कोच कस्तो हुनुहुँदो रहेछ, कस्तो पाउनुभयो यहाँहरूले?
एज अ कोच अब सबैको आफ्नो आफ्नो फिलोसफी हुन्छ, अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ होइन। जो सबैजना जस उहाँको एकदमै राम्रो नै छ ट्रेनिङहरू अहिलेसम्म चाहिँ।
यो जुन हामी अब ट्राई नेसन्स खेल्न जाँदैछौँ कतिको इम्पोर्टेन्ट छ, यहाँहरूले के सोच्नु भएको छ?
हजुर,
जस्तो अब हामी अघि पनि मैले भनेको थिएँ, बारम्बार मिस भइरहेको छौँ, हामीले एउटा ब्रेक थ्रु पाउन सकिरहेको छैनौँ, यहाँहरू सबैजनालाई पनि एउटा ब्रेक थ्रु चाहिएको छ प्लेयरलाई।
अब ब्याक टु ब्याक हामीले अहिले खेलि पनि रहेको छौँ। जस यो फ्रेन्डली म्याच चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट पनि हो। अब हामीले एक्सपोजरहरू पनि पाइ नै रहेछौँ, इन्टरनेसनलहरू खेल्न पनि पाइ नै रहेको छौँ। यो चाहिँ हाम्रो लागि एउटा वुमेन्स फुटबलको लागि चाहिँ एकदमै ठुलो एचिभमेन्ट पनि हो जस्तो लाग्छ। र अब फुटबल फ्यान्सहरूले गर्दाखेरि नै आज हामीले चाहिँ अब हाम्रो जुन वुमेन्स टिमको एउटा लेभल छ त्यो अप भइरहेको छ। उहाँहरूकै लागि भए पनि अब जे होस् हाम्रो टिमहरूले चाहिँ फुटबल फ्यान्सको लागि भए पनि खेल्नुपर्छ भन्ने चाहिँ भनि नै रहेको हुन्छ। उहाँहरूको सपोर्टले गर्दाखेरि नै हो नि त आज वुमेन्स टिम राम्रो पनि भएको, अनि गेम पनि अब राम्रै भएर नै रहेको छ। अब उहाँहरूकै लागि भए पनि सबै टिमले चाहिँ राम्रो नै खेल्नुहुन्छ।
एउटा क्वेसन, जस्तै अहिले धेरैजना गोल्ड कप खेल्न गइरहनु भएको छ होइन, अब एक्सेसिभ गोल्ड कप्सहरू हुँदै गर्दाखेरि चाहिँ फिटनेसमा कतिको फरक परिरहेको जस्तो लागिरहेको छ?
हजुर,
तपाईँले उतै हेरेर बोलिदिनुहोस् न।
फिटनेसमा चाहिँ जे होस् कस्तो हुन्छ भने अब गेमै गेम हुँदाखेरि चाहिँ अब प्लेयर्सको चाहिँ एकदमै फटिग लेभलहरू आउन सक्छ होइन। उहाँहरूले फिजिकली चाहिँ एकदमै गाह्रो नै भइ नै रहेको हुन्छ। अब अस्ति पनि उहाँहरू त्यहाँ इन्टरनेसनल खेल्नुभयो, फेरि आउनु बित्तिकै गोल्ड कप खेल्नुभयो। त्यो कारणले गर्दाखेरि गेम टु गेम गेम हुँदाखेरि अब कतिजना अब इन्जर्ड पनि हुनुभयो नि त, इन्जर्ड हुने धेरै चान्सेस पनि हुन्छ। त्यो चाहिँ ग्याप ग्यापमा चाहिँ राखिदिँदा अझै राम्रो हुन्छ कि जस्तो लाग्छ।